Hello guys, welcome back to the course. हामीले योभन्दा अगाडिको लेसनमा चाहिँ जाभा कसरी हाम्रो सिस्टममा इन्स्टल गर्ने, कसरी जाभाको पाथ सेट गर्ने र हामी कसरी जाभाको फर्स्ट एप्लिकेसन लेखेर त्यसलाई रन गर्ने भनेर हेऱ्यौँ। र आज चाहिँ हामीले प्रिभियस च्याप्टरमा लेखेको कोडलाई अलिकति डिटेलमा बुझ्न गइरहेको छौँ र त्यसपछि भेरिएबल्स भन्ने कुरा हेर्न गइरहेको छौँ। र यो लेसनमा चाहिँ हामी हाम्रो भेरिएबल्स भनेको के हो, किन डिफाइन गरिन्छ र यसको के के टाइप हुन्छ र यसमा के स्ट्यान्डर्ड हामीले फलो गर्नुपर्ने हुन्छ भनेर हेर्न गइरहेको छौँ। र भेरिएबल्स भनेको के हो भनेर डिटेलमा जानुभन्दा अगाडि म प्रिभियस कोडमा हामीले के लेखेको थियौँ भनेर एक्सप्लेन गर्न गइरहेको छु। सो लेसन 1मा चाहिँ हामीले एउटा स्याम्पल एप्लिकेसन भन्ने जाभा प्रोग्राम लेखेको थियौँ र यो प्रोग्राममा लेखेको कोड के हो भनेर म अलिकति डिटेलमा भन्नेछु र यो प्रोग्राममा लेखेको कोडले के रिप्रेजेन्ट गर्छ भनेर म भन्नेछु। र हाम्रो एप्लिकेसन लेख्न चाहिँ हामीले एउटा क्लास डिफाइन गर्नुपर्ने हुन्छ र क्लासको नेम चाहिँ हामीले स्याम्पल एप्लिकेसन दिएको छौँ। र यो क्लास चाहिँ हाम्रो एउटा स्ट्रक्चर जस्तो सम्झिनुहोस् अहिले, र यसको डिटेलमा चाहिँ म क्लासको एउटा स्पेसिफिक च्याप्टरमा नै भन्नेछु। र त्यसपछि आयो हामीले अर्को पब्लिक स्ट्याटिक भोइड मेन भनेर एउटा मेथड डिक्लेयर गर्यौँ र मेथड या यसलाई फङ्सन पनि भनिन्छ। मोस्ट अफ the केसमा मान्छेहरूले चाहिँ फङ्सन या मेथड इन्टरचेन्जेबली युज गरेको हुनाले तपाईँहरू कन्फ्युज नहुनु होला, फङ्सन र मेथड एउटै हो। र यो मेन मेथड भनेको चाहिँ यस्तो मेथड हो जुन जाभा एप्लिकेसन फर्स्ट रन हुँदा जाभाको कम्पाइलरले यो मेथडलाई खोज्छ र यो मेथड भेटेपछि यो मेथडभित्र लेखेको कुरालाई चाहिँ एक्जिक्युट गराइदिन्छ। यसरी हाम्रो फर्स्ट एप्लिकेसनमा हामीले एउटा क्लास लेख्यौँ, मेन मेथड बनायौँ। यो मेन मेथड मात्र जाभा एप्लिकेसनले रन हुने बेला खोज्छ र यसलाई रन गर्छ। अरू नर्मल मेथडलाई चाहिँ जाभा एप्लिकेसनले त्यसरी खोजेर रन गर्दैन। र यो मेथड र क्लासको बारेमा चाहिँ म डिटेलमा आउँदो लेसनमा भन्नेछु। अहिले हाम्रो एप्लिकेसन लेखेर रन गर्नलाई यति सफिसियन्ट हुने भएको हुनाले यति बुझौँ कि हामीलाई एउटा क्लास चाहिन्छ र मेन मेथड चाहिन्छ र हामीले हाम्रो प्रोग्राम रन गर्दा सधैँ जाभा कम्पाइलरले यो मेन मेथड सर्च गर्छ र यो मेन मेथड भेटेको केसमा चाहिँ यो भित्र भएको कन्टेन्टहरूलाई चाहिँ रन गर्छ भनेर बुझौँ। र हाम्रो लेसनमा चाहिँ हामी फर्स्टमा लट अफ थ्योरी पढेर अनि त्यसपछि इम्प्लिमेन्ट गर्ने भन्दा लिटल बिट अफ थ्योरी जुन चाहिँ हामीलाई हाम्रो सिनेरियो या अहिलेको करेन्ट सिचुएसनले डिमान्ड गरेको सिनेरियो अनुसारको थ्योरी र हल्का प्र्याक्टिकल गर्दै अगाडि बढ्छौँ। त्यसैले हामी धेरै थ्योरीको साटो थ्योरी प्लस प्र्याक्टिकल त्यो पनि हाम्रो रिक्वायरमेन्ट अनुसार पढ्दै अगाडि बढ्दै जानेछौँ। र यसरी हामीले फर्स्ट एप्लिकेसन रन गऱ्यौँ र हाम्रो म्यासेज प्रिन्ट गराएर देखायौँ र हाम्रो क्लाइन्टले चाहिँ खुसी भयो र उसले एउटा अर्को रिक्वायरमेन्ट दियो जसमा चाहिँ उसले के भन्यो भने मलाई welcome म्यासेजको सँगसँगै अर्को 10 रुपियाँ दिन्छु, तिमी 2 रुपियाँ एड गरेर हाम्रो क्लाइन्टलाई welcome गर। अब हामीले कसरी गर्ने त त्यो भनेर सोचौँ। अब सोचौँ हामीले त्यो एक्स्ट्रा 10 रुपियाँ कहाँ राख्ने, यो हाम्रो म्यासेज कहाँ राख्ने र कसरी हामीले त्यो राखेको म्यासेजलाई चाहिँ युज गरेर हाम्रो आउटपुटमा ल्याउने। र त्यसको लागि त्यो बुझ्नको लागि चाहिँ हामीलाई थाहा छ कि हाम्रो कम्प्युटरमा ऱ्याम हुन्छ, जसलाई यो ऱ्याम भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी हो र हाम्रो जुनै पनि एप्लिकेसन रन हुँदा चाहिँ त्यो एप्लिकेसनलाई चाहिने इन्फर्मेसन चाहिँ ऱ्याममा आएर लोड हुन्छ र यो ऱ्याममा त्यो लोड भएको इन्फर्मेसन युज गरेर हाम्रो प्रोग्रामरहरूले कम्प्युटेसन गर्छ र आउटपुट हामीलाई हाम्रो स्क्रिनमा, प्रिन्टरमा या कुनै पनि आउटपुट डिभाइसमा दिन्छ। यसरी नै हामीले अब हाम्रो जाभा प्रोग्राममा पनि हामीले ऱ्याममा लगेर हामीलाई दिएको 10 रुपियाँ र 2 रुपियाँ र यो म्यासेज सेभ गर्नु, त्यो कसरी गर्ने भने चाहिँ हामीले भेरिएबल युज गरेर हाम्रो जाभा प्रोग्राममा भएको एक्स्ट्रा इन्फर्मेसनहरू चाहिँ हामीले यसरी ऱ्याममा या मेमोरीमा लगेर सेभ गर्न सक्छौँ। जाभामा पनि यसरी मेमोरी एलोकेसन गर्ने डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ र डिफ्रेन्ट सेक्टरहरू हुन्छ। हामी चाहिँ बेसिकली दुईटाको बारेमा आज कुरा गर्दैछौँ, जुन चाहिँ हिप मेमोरी भनिन्छ, एउटालाई चाहिँ हिप मेमोरी भनिन्छ भने अर्को चाहिँ स्ट्याक मेमोरी भनिन्छ। र यसरी हामीले हाम्रो भेरिएबल युज गरेर आइदर हिप या आइदर स्ट्याकमा लगेर हाम्रो भेरिएबल डिफाइन गरेको भ्यालु सेभ गर्न सक्छौँ। र यसको बारेमा म पछि डिटेलमा भन्नेछु। र यसरी हामीले भेरिएबल युज गरेर हामीले आइदर हिप र स्ट्याक मेमोरीमा लगेर हाम्रो रिक्वायर्ड भ्यालुहरूलाई टेम्पोररी राख्न सक्छौँ र त्यसलाई पछि कम्प्युटेसनको लागि युज गर्छौँ र कम्प्युट गरिसकेपछि त्यसको आउटपुटहरू हामीले आइदर ऱ्याममै लगेर फेरि सेभ गर्न सक्छौँ या आउटपुट स्क्रिनमा देखाउन सक्छौँ र या प्रिन्ट गर्न सक्छौँ। यसरी हामीले भेरिएबल डिफाइन गरेर चाहिँ हामीलाई चाहिएको भ्यालुहरू हामी सर्टेन टाइमको लागि टेम्पोररीली ऱ्याममा होल्ड गर्न सक्छौँ। हामीले एन्सर पायौँ कि भेरिएबल डिफाइन गरेर चाहिँ हाम्रो त्यो एक्स्ट्रा इन्फर्मेसनहरू टेम्पोररी पर्पजको लागि मेमोरीमा सेभ गर्न सक्छौँ र त्यो मेमोरीमा सेभ भएको भ्यालु चाहिँ युज गरेर कम्प्युट गरेर हामीले हाम्रो सिस्टममा फेरि प्रिन्ट गर्न सक्छौँ। र यति जानिसकेपछि चाहिँ अब आउँ चाहिँ भेरिएबल डिफाइन गर्ने केही तरिका र भेरिएबलको केही टाइप्सहरू छ, त्यसको बारेमा अलिकति इन्ट्रोडक्सन लिउँ अनि त्यसपछि हामी फेरि कोडमा रिटर्न ब्याक हुनेछौँ। सो भेरिएबल के हो, किन डिफाइन गर्ने हामीले बुझेपछि अब भेरिएबलको टाइपहरू हेरौँ। भेरिएबल 4 टाइप्सको हुन्छ। एउटा instance variable, non स्ट्याटिक फिल्ड, एउटा क्लास भेरिएबल स्ट्याटिक फिल्ड, एउटा प्यारामिटर्स र अर्को लास्ट वान चाहिँ लोकल भेरिएबल। आज चाहिँ हामी माथिको तीनवटा भेरिएबल्सहरू हेर्दैनौँ किनभने त्यो हाम्रो लेसनको स्कोपभन्दा बाहिर पर्छ र आउने लेसनहरूमा चाहिँ हामी इन्स्ट्यान्स भेरिएबल, क्लास भेरिएबल र प्यारामिटर्सको बारेमा डिटेलमा हेर्नेछौँ भने आज चाहिँ हामी लोकल भेरिएबलमा फोकस गर्छौँ। लोकल भेरिएबल भनेको चाहिँ हामीले हाम्रो मेथडभित्र डिफाइन गर्ने भेरिएबललाई चाहिँ लोकल भेरिएबल भन्छौँ। जस्तो हामीले हाम्रो मेन मेथड या अर्को कुनै नयाँ मेथड बनायौँ र त्यहाँभित्र एउटा भेरिएबल डिफाइन गऱ्यौँ भने त्यो भेरिएबललाई चाहिँ लोकल भेरिएबल भन्छौँ। र लोकल भेरिएबलको स्कोप भने चाहिँ त्यो मेथडभित्र मात्र हुन्छ, त्यो मेथडभन्दा बाहिर त्यसलाई एक्सेस गर्न नमिल्ने भएको हुनाले चाहिँ यसलाई लोकल भेरिएबल भनिएको हो। र अब आउँ केही कन्भेन्सनहरूको बारेमा हेर्नलाई। भेरिएबल डिफाइन गर्नलाई हाम्रो भेरिएबलको लागि एउटा नाम चाहिन्छ जुन चाहिँ केस सेन्सिटिभ हुन्छ। केस सेन्सिटिभ भन्नाले तपाईँले क्यापिटल लेटरमा लेख्नुभयो र स्मल लेटरमा सेम वर्डमा या सेम लेटरले एप्पल भन्ने लेटरले क्यापिटल र स्मल लेख्नुभयो भने त्यो दुइटा चाहिँ डिफ्रेन्ट हो। सो भेरिएबलहरू चाहिँ केस सेन्सिटिभ हुन्छ। यो हामी कोडमा पनि हेर्नेछौँ। भेरिएबलको नेमलाई चाहिँ हामी लिगल आइडेन्टिफायर भन्छौँ, जुन चाहिँ अनलिमिटेड लेन्थको हुनसक्छ। Unicode character, digit, beginning with letter, dollar sign, underscore sign जेले पनि डिनोट गर्न सकिन्छ। तर हाम्रो जाभा नेमिङ कन्भेन्सनको अनुसार चाहिँ हामी सधैँ हाम्रो भेरिएबलको स्टार्टिङ चाहिँ केही वर्डले डिनोट गर्छौँ instead of dollar sign or underscore. Underscore र डलर युज गरेर पनि भेरिएबल डिफाइन गर्न मिल्छ, तर हामी हाम्रो कन्भेन्सन फलो गर्दा चाहिँ हामी सकेसम्म भेरिएबलको स्टार्टिङमा चाहिँ हामी डलर र अन्डरस्कोर राख्दैनौँ। अर्को भनेको चाहिँ हाम्रो भेरिएबलको नाम डिफाइन गर्दा हामीले स्पेस राखेर दुईटा वर्ड युज गर्न सक्दैनौँ र त्यो पर्मिट गर्दैन जाभाले। यदि तपाईँलाई दुईटा वर्ड मिलाएर तपाईँको भेरिएबलको नाम लेख्नु छ या इनकेस कहिलेकाहीँ तपाईँको भेरिएबलमा चाहिँ दुई तिनवटा वर्डहरू राख्छ भने हामी कसरी डिफाइन गर्छौँ भने हामी चाहिँ त्यसमा त्यसरी तिन चारवटा वर्ड भएको वर्डलाई चाहिँ क्यामेल केस स्टाइलमा लेख्छौँ। क्यामेल केस भन्नेको चाहिँ फर्स्ट वर्ड चाहिँ स्मल लेटरमा हुन्छ सबै भने सेकेन्ड वर्डको फर्स्ट लेटर चाहिँ हामी क्यापिटलाइज गरेर लेख्छौँ। यसरी यहाँ मैले म्याक्स इन्कम भन्नेमा म्याक्स एउटा वर्ड भयो, इन्कम अर्को वर्ड भयो र यसको इन्कम हाम्रो सेकेन्ड लेटर भएको हुनाले त्यसमा हामीले आईलाई क्यापिटलाइज गरेको छौँ। यसरी तिनवटा वर्ड भए पनि सेम वेमा फर्स्ट लेटर सबै स्मल, सेकेन्डको फर्स्ट क्यापिटल र थर्डको पनि फर्स्ट क्यापिटल गरेर यसरी हामी कन्टिन्यू गर्छौँ। अर्को कुरा भन्नु पर्दा चाहिँ हामीले हाम्रो भेरिएबलको पछाडि चाहिँ फेरि डलर साइन, अन्डरस्कोर साइन, नम्बरहरू जे पनि राख्न सक्छौँ। र अर्को ध्यान दिनुपर्ने कुरा भन्दा भेरिएबलको नेम राख्दा सधैँ क्लियर बुझिने खालको राख्नुपर्छ, न कि सिम्बोलिक या सर्टकट। त्यस्तो गर्दा चाहिँ के हुन्छ भने हामीले पछि कोड रिभिजिट गर्दाखेरि चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यसैले हामीले एकदम डिस्क्रिप्टिभ राम्रो नाम राख्यौँ भने चाहिँ सेल्फ डकुमेन्टेड हुन्छ र इनकेस हामीलाई पछि त्यो कोड हेर्दाखेरि हामीले बुझ्छौँ कि यो भेरिएबल किन युज गरिएको थियो। जस्तो इक्जाम्पलको लागि हामीले एउटा भेरिएबलको नाम स्पिड राख्न सक्छौँ, गियर राख्न सक्छौँ, फर्स्ट नेम राख्न सक्छौँ र लास्ट नेम राख्न सक्छौँ। यसरी यस्तो भेरिएबल नेम राख्दा चाहिँ हामी पछि कोडमा फेरि रिटर्न आउँदा चाहिँ हामीले भेरिएबलको नेम देख्ने बित्तिकै बुझ्छौँ कि हामीले यसमा फर्स्ट नेम सेभ गर्न युज गरिरहेका छौँ, गियरहरू सेभ गर्न युज गरिरहेको छौँ। इनकेस ल सोचौँ हामीले फर्स्ट नेमको साटो एफ, गियरको साटो जी मात्र राखेको भए पछि कोडमा फर्किँदा त्यो जीमा हामीले के राखेको थियौँ त्यो बिर्सिन नि सक्छौँ या कन्फ्युज हुन सक्छौँ। सो भेरिएबलको नाम चाहिँ एकदम क्लियर डिस्क्रिप्टिभ राखे चाहिँ धेरै राम्रो। र अर्को आयो हामीले जाभामा युज गरेको किवर्डहरू चाहिँ भेरिएबलको नेम राख्न पाउँदैनौँ र जाभाको किवर्डहरू के के छन् भनेर म यो लेसनको एन्डमा पोस्ट गर्नेछु र त्यो किवर्डहरू चाहिँ हामीले युज गरेर जाभाको भेरिएबल नेम डिक्लेयर गर्न मिल्दैन। र अब फाइनल एउटा कन्भेन्सन के छ भने कहिलेकाहीँ हामीले जाभा प्रोग्राममा चाहिँ यस्तो कन्स्ट्यान्ट डिफाइन गर्नुपर्ने हुन्छ। कन्स्ट्यान्ट भनेको चाहिँ नेभर चेन्जिङ, त्यो एकचोटि भ्यालु डिफाइन गरेपछि फेरि कहिले चेन्ज हुँदैन। त्यस्तो भ्यालु डिफाइन गर्दा चाहिँ हामी सकेसम्म सबै क्यापिटल लेटरमा डिफाइन गर्छौँ भेरिएबलको नेम र दुईटा लेटरले त्यो भेरिएबलको नेम बनेको छ भने फर्स्ट क्यापिटल लेटर पछि अन्डरस्कोर र सेकेन्ड क्यापिटल लेटरहरूबाट स्टार्ट गर्छौँ। र यसरी मैले यहाँ नम गियर्स भन्ने सबै क्यापिटलाइज गरेर र दुईटा लेटरले बनेको हुनाले अन्डरस्कोर राखेर 6 भ्यालु असाइन गरिरहेको छु। यसरी कन्स्ट्यान्ट डिफाइन गर्दा चाहिँ हामीले सबै क्याप्स र टु लेटर्स छ भने बिचमा अन्डरस्कोर राखेर भेरिएबल नेम डिक्लेयर गर्छौँ। र आयो डेटा टाइप्स। हामीले चाहिँ भेरिएबल डिक्लेयर त गऱ्यौँ तर त्यो भेरिएबल कस्तो टाइपको हो, त्यसमा के राख्ने त, नम्बर राख्ने कि लेटर राख्ने कि क्यारेक्टर राख्ने कि भनेर डिफाइन गर्नुपर्ने हुन्छ। र जाभा चाहिँ स्ट्याटिकली टाइप ल्याङ्ग्वेज भएको हुनाले हामीले सधैँ भेरिएबल डिफाइन गर्दा त्यो कस्तो टाइपको हो, त्यसले कस्तो भ्याल्यु होल्ड गर्छ भनेर डिफाइन गर्नुपर्ने हुन्छ। र भेरिएबल डिफाइन गर्दा सधैँ त्यसको टाइप पहिला लेखिन्छ र त्यसको नाम पछि लेखिन्छ। यो फेरि हामी कोडमा हेर्नेछौँ। र त्यस्तो डेटा टाइप्स चाहिँ 8 प्रकारका छन् र हामी त्यो 8 प्रकारको डेटा टाइप के के हुन् हेर्न गइरहेको छौँ। र त्यसपछि जाभामा अर्को एउटा स्पेसल डेटा टाइप छ जसलाई चाहिँ स्ट्रिङ भनिन्छ, जुन चाहिँ टेक्निकली प्रिमिटिभ डेटा टाइप होइन। र स्ट्रिङ भनेको चाहिँ हामीले सिक्वेन्स अफ क्यारेक्टरहरू रिप्रेजेन्ट गर्नलाई चाहिँ स्ट्रिङ युज गर्छौँ। र अब हामी 8वटा प्रिमिटिभ डेटा टाइप हेर्नलाई इनकेस हामीलाई चाहिँ न्युमेरिक नम्बर मेमोरीमा राख्नु पर्यो भने चाहिँ हामी बाइट डेटा टाइप युज गर्छौँ र बाइटमा चाहिँ हामीले 8 बिटको भ्याल्यु मात्र असाइन गर्न सक्छौँ। यसले चाहिँ मिनिमम -128 र म्याक्सिमम 127 सम्मको भ्याल्यु होल्ड गर्न सक्छ। सिमिलरली हामीलाई चाहिँ 8 बिटभन्दा बढी भ्याल्यु होल्ड गर्नु पर्यो, न्युमेरिक भ्याल्यु होल्ड गर्नु पर्यो भने चाहिँ हामी सर्ट युज गर्छौँ। सर्टमा चाहिँ हामी 16 बिटसम्मको भ्याल्यु होल्ड गर्न सक्छौँ। सर्टले चाहिँ -32768देखि +32768 767 सम्मको भ्याल्यु होल्ड गर्न सक्छ। र योभन्दा पनि बढी भ्यालु हामीलाई होल्ड गर्नु पर्यो र 16 बिटभन्दा पनि धेरै भ्यालु हामीलाई होल्ड गर्नु पर्यो, हामी त्यस इन्टिजरमा जान्छौँ र इन्टिजरमा चाहिँ हामी इन्टिजर चाहिँ 32 बिटको हुन्छ र यसको क्यापेसिटी चाहिँ -2 to the power 31 to maximum value चाहिँ 2 to the power 31 minus 1 वटा भ्यालु होल्ड गर्न सक्छ। र यदि हामीलाई 32 बिटभन्दा पनि बढी भ्यालु होल्ड गर्नु पर्यो भने हामी लङ युज गर्न सक्छौँ र लङले चाहिँ 64 बिटसम्मको भ्यालु होल्ड गर्न सक्छ। र यसको मिनिमम क्यापेसिटी भने चाहिँ -2 to the power 63 देखि म्याक्सिमम पावर भने 2 to the power 63 minus 1 वटा भ्यालु होल्ड गर्न सक्छ। र फ्लोट भनेको चाहिँ हामीलाई कहिलेकाहीँ पोइन्ट बेस्ड भ्यालुहरू राख्नुपर्ने हुन्छ र त्यो पोइन्ट बेस्ड भ्यालु राख्नुपर्ने हुँदा चाहिँ हामी फ्लोट युज गर्छौँ र फ्लोटको क्यापेसिटी चाहिँ 32 बिट हो। र यसरी अब फ्लोटमा पनि त्यो भ्यालु अटेन, फ्लोटभन्दा पनि धेरै बिटको चाहियो या हामीलाई 64 बिटको भ्यालु राख्नु पऱ्यो भने चाहिँ हामी डबल युज गर्छौँ। र त्यसपछि हामीलाई कहिलेकाहीँ जस्ट ट्रु अर फल्स भन्ने टाइपको भ्यालु होल्ड गर्नु छ भने हामी त्यस्तो चाहिँ बुलियन भन्ने डेटा टाइपमा त्यो भ्यालु राख्छौँ। र आउँ डिफल्ट भ्यालुमा। हामीले जहिले पनि byte, short, int, long, float, double, character र स्ट्रिङ, बुलियन डिफाइन गऱ्यौँ र त्यसमा कुनै पनि भ्यालु राखेनौँ, बकेट मात्र डिफाइन गऱ्यौँ, त्यो बकेटमा केही भ्यालु राखेनौँ भने चाहिँ यो डिफल्ट भ्यालुहरू बाई डिफल्ट असाइन हुन्छ। यो पनि तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ स्लाइड डाउनलोड गरेर भिडियोको डिस्क्रिप्सनबाट। र त्यसपछि लोकल भेरिएबलको केसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। लोकल भेरिएबलको केसमा चाहिँ हामीले भेरिएबल डिफाइन गऱ्यौँ यो डेटा टाइप युज गरेर, तर त्यसमा केही पनि राखेनौँ भने त्यसमा डिफल्ट भ्यालु असाइन हुँदैन। र इनकेस हामीले केही असाइन नगरिकन त्यो खाली बकेट युज गर्न खोज्यौँ भने र हाम्रो कोड कम्पाइल हुँदैन र त्यसमा कम्पाइल टाइम एरर आउँछ। र लिटरल्स भनेको के हो भने चाहिँ हाम्रो फिक्स्ड भ्याल्यु, जस्तो त्यो भ्याल्यु निकाल्न या त्यो भ्याल्यु रिप्रेजेन्ट गर्न हामीले कुनै कम्प्युटेसन गर्नु पर्दैन र त्यो भ्याल्यु चाहिँ हामीले डाइरेक्टली हाम्रो कोडमा रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसलाई लिटरल भनिन्छ। जस्तो इक्जाम्पलको लागि यो ट्रु भन्ने भ्याल्यु चाहिँ हाम्रो ल्याङ्ग्वेजले डाइरेक्टली बुझ्ने भएको हुनाले या यसलाई बाइनरीमा रिप्रेजेन्ट गर्न सक्ने भएको हुनाले चाहिँ को लागि जाभालाई स्पेसल केही कम्प्युटेसन गर्नु नपर्ने भएको हुनाले यसलाई डाइरेक्टली हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। र यसरी हाम्रो सिङ्गल कोडभित्र सी छ, यो सिङ्गल कोडमा सीलाई पनि लिटरल्स भनिन्छ, किनभने यसलाई रिप्रेजेन्ट गर्न हामीले कुनै कम्प्युटेसन गर्नुपर्ने, हाम्रो जाभा प्रोग्रामले कुनै कम्प्युटेसन गर्नुपर्ने भएको हुनाले यसलाई डाइरेक्टली प्रोग्राममा रिप्रेजेन्ट गर्न मिल्ने भएको यसलाई लिटरल भनिन्छ यसमा। र यसरी नै यो बाइट बी 100, यो हाम्रो 100 पनि लिटरल हो, यहाँ 10,000 पनि लिटरल हो, यो 100,000 पनि लिटरल हो। ओके गाइस, अब चाहिँ हामीले हाम्रो दिएको सिनेरियो अनुसार हाम्रो अनरले चाहिँ हामीलाई 10 रुपियाँ दियो। सो हामी यहाँ 10 लेख्न गइरहेको छौँ र त्यसपछि हामीले 2 एड गर्नुपर्नेछ र यहाँ 2 एड गर्नुपर्नेछ। र हाम्रो जाभा प्रोग्राममा चाहिँ बोर्ड मास भनेको यो ब्राकेट र म्याथमेटिक्ससँग रिलेटेड रुल लागू हुने भएको हुनाले हामीले यो दुईवटा एडिसनलाई चाहिँ फर्स्टमा ब्राकेटभित्र राख्नुपर्छ, नत्र यो सबै स्ट्रिङ जसरी रिप्रोड्युस हुने भएको हुनाले हाम्रो क्यालकुलेसनको लागि चाहिँ हामीले ब्राकेटभित्र राखेको छौँ सिम टु म्याथमेटिक्स। र त्यसपछि आयो हामीले चाहिँ हाम्रो 10 रुपियाँ अनरले दिएको हो र 2 रुपियाँ हामीले एड गरेको भनेर अर्को इन्फर्मेसन पनि दिनुपर्ने भएको हुनाले चाहिँ र यसरी हामीले के इन्फर्मेसन दियौँ भने यो फर्स्टको 10 रुपियाँ चाहिँ ओनरले दिएको हो र हामीले 10 रुपियाँमा 2 रुपियाँ एड गऱ्यौँ र welcome गर्दा चाहिँ हामीले 12 रुपियाँ डिस्प्ले गर्नेवाला छौँ। सो अब आउँ यसलाई यो कोडलाई सेभ गरौँ र यसलाई रन गर्न। सो म चेन्ज डिरेक्टरी गरेर मेरो प्रोजेक्ट चाहिँ वर्क स्पेसमा भएको हुनाले त्यहाँ जान्छु र सिडी जाभा कोर्सभित्र हाम्रो प्रोजेक्ट छ। त्यसपछि फेरि चेन्ज डिरेक्टरीमा गएँ र जाभा फर बिगिनर्सभित्र गएँ र एलएस गर्दा चाहिँ यहाँ मेरो एप्लिकेसनको फाइल देख्न सक्छु र एउटा क्लास फाइल देख्न सक्छु। र जाभा सी गरेर स्याम्पल एप्लिकेसन डट जाभा गरेर हाम्रो जाभा कोडलाई कम्पाइल गरौँ र यहाँ हाम्रो इरोर आएको छ, केही हामीले मिस गरिरहेको छौँ। सो यहाँ हामीले सेमिकोलन मिस गरेको हुनाले हाम्रो प्रोग्राममा इरोर आयो। सो यसलाई सेभ गरौँ र फेरि ब्याक टु कमान्ड लाइनमा जाउँ र अब फेरि अप बटन थिच्नुभयो भने चाहिँ प्रिभियस एक्जिक्युट गर्नुभएको कमान्ड आउँछ र त्यसपछि हामीले यसलाई इन्टर गऱ्यो भने हाम्रो जाभा कोड कम्पाइल भयो। र अब आयो Java sample application without any extension, कुनै पनि एक्सटेन्सन नदिकन आफ्नो एप्लिकेसनको नेम दियो भने चाहिँ हाम्रो रन हुन्छ। हामीले यसरी हाम्रो आउटपुट देख्न सक्छौँ, this is given by owner 10, we added 2 र welcome 12 भनेर हाम्रो म्याथमेटिकल क्यालकुलेसन भयो। तर हामीले यहाँ के देख्न सक्छौँ भने हामीले 10 दुई ठाउँमा रिपिट गरिरहेको छौँ र 2 दुई ठाउँमा रिपिट गरेको छौँ। यसको साटो हामीले यदि यसलाई भेरिएबलमा असाइन गरेको भए हामीले त्यही सिङ्गल भेरिएबल रियुज गर्न मिल्थ्यो र क्यालकुलेसनहरू गर्न मिल्थ्यो। त्यसैले अब आउँ हामी यसमा एउटा भेरिएबल डिफाइन गर्न र हामीलाई इन्टिजर या न्युमेरिक भ्यालु सेभ गर्नुपर्ने भएको हुनाले चाहिँ हामी इन्ट डेटा टाइप युज गर्छौँ, जुन मैले अगाडि स्लाइडमा पनि भनेको थिएँ। र इन्टमा चाहिँ एमाउन्ट बाई अनर, अनरले हामीलाई कति दियो 10 र यसरी र मैले क्यामेल केस पनि यहाँ फलो गरिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एमाउन्ट स्मल लेटरमा छ भने सेकेन्ड वर्डको फर्स्ट लेटर क्यापिटल छ, सिमिलरली थर्ड वर्डको फर्स्ट लेटर क्यापिटल छ र त्यसरी नै तल पनि त्यही प्याटर्न मैले फलो गरिरहेको छु, जसलाई चाहिँ क्यामेल केस भनिन्छ। र त्यसपछि आयो हामीले यसको साटो चाहिँ एमाउन्ट बाई अनर यहाँ राख्यौँ, एमाउन्ट टु बी एडेड यहाँ राख्यौँ र सेम गरेर एडेड गऱ्यौँ। यसरी हाम्रो लिटरल भ्याल्यु, यसलाई चाहिँ लिटरल भनिन्छ। यो कुनै पनि क्यालकुलेसन बिना डाइरेक्ट प्रोग्राममा रिप्रेजेन्ट गर्ने भएको हुनाले यो चाहिँ लिटरल हो, यो सबै लिटरल हो जुनलाई क्यालकुलेसन चाहिँदैन। हाम्रो प्रोग्राममा डाइरेक्ट सप्लाई गऱ्यो भने डाइरेक्ट रिप्रेजेन्ट हुने भएको हुनाले यस्तो भ्याल्युलाई चाहिँ लिटरल्स भनिन्छ। यो हेलो welcome we added यो र 10 2 सबै लिटरल हो भने यो चाहिँ भेरिएबलको टाइप भयो र यो भेरिएबलको नेम या आइडेन्टिफायर भनिन्छ यसलाई, यो भयो। र आउँ अब हाम्रो एप्लिकेसन रन गर्न। फेरि आउँ, हामीले हरेक चेन्ज गरिसकेपछि जाभा फाइललाई कम्पाइल गर्नुपर्ने हुन्छ र त्यसपछि आएर रन गर्नुपर्ने हुन्छ र हामीले त्यही एक्सपेक्टेड रिजल्ट नै देख्यौँ। यसरी हामीले हाम्रो भेरिएबल डिफाइन गरेर यो भ्यालुहरूलाई चाहिँ मेमोरीमा असाइन गऱ्यौँ। सिन्स यो हाम्रो मेथडभित्र डिक्लेयर गरेको हुनाले यसलाई लोकल भेरिएबल भन्छ र यो गएर स्ट्याक मेमोरीमा बस्छ। स्ट्याक मेमोरी के हो भनेर म पछिको स्लाइडमा भन्नेछु, तर अहिले चाहिँ यति बुझे हुन्छ कि यो लोकल भेरिएबल हो किनभने हामीले यसलाई मेथडभित्र डिक्लेयर गरेको छौँ। र अर्को भनेको चाहिँ हामीले जे चिज यहाँ डिक्लेयर गर्छौँ त्यो गएर स्ट्याक मेमोरीमा बस्छ। र अर्को हामीले बेनिफिट के देखिरहेछौँ भने हामीले यही कुरा हामीले मल्टिपलचोटि युज गरिराख्नु साटो, मल्टिपलचोटि 10 10 10 10 हाम्रो प्रोग्राममा राखिरहनु साटो एक ठाउँमा डिफाइन गऱ्यौँ र त्यसलाई हामीले मल्टिपलचोटि युज गऱ्यौँ। यो चाहिँ हाम्रो अर्को बेनिफिट हो। र हाम्रो एप्लिकेसन लेख्दा हामीले सकेसम्म कोड रियुजेबिलिटीमा ध्यान दिनुपर्छ। र आयो अब थर्डमा, र यसरी हामीले थर्ड भ्याल्यु डिफाइन गऱ्यौँ जसकोलाई चाहिँ हामीले रिजल्ट भनेर राख्यौँ। र यसरी यहाँ यो भ्याल्युको साटो यो सब्सटिट्युट गऱ्यौँ भने चाहिँ हामीले यहाँ एउटा थर्ड भेरिएबल डिफाइन गऱ्यौँ या बकेट मेमोरीमा डिफाइन गऱ्यौँ, स्ट्याक मेमोरीमा, स्पेसली स्ट्याक मेमोरीमा डिफाइन गऱ्यौँ र एमाउन्ट ए र बी जोडिसकेको रिजल्टलाई फेरि त्यही मेमोरीमा असाइन गऱ्यौँ र हामीले त्यो असाइन गरेको भ्याल्यु चाहिँ यहाँ ल्याएर फेरि प्रिन्ट गऱ्यौँ। कोडलाई फेरि कम्पाइल गरौँ र रन गरौँ र हाम्रो रिजल्ट चेन्ज भएको छैन, we are seeing the same expected result. र हामीले थ्री डिफ्रेन्ट तरिकामा हामीले सेम आउटपुट एचिभ गरिरहेको छौँ र हामीले प्रिफर्ड वे भनेको चाहिँ भेरिएबलहरू डिफाइन गरेर त्यसमा भ्यालु असाइन गर्छौँ र त्यसलाई इनकेस कहिलेकाहीँ टेम्पोररी क्यालकुलेसन गरेर फेरि मेमोरीमा राख्नु छौँ भने फेरि भेरिएबल डिफाइन गरेर त्यसमा राख्छौँ र यसरी हामी हाम्रो आउटपुट देख्न सकिरहेछौँ। ओके गाइज, आजलाई यति नै। म नेक्स्ट भिडियोमा चाहिँ अलिकति भेरिएबलको केही इक्जाम्पलहरू फेरि प्रेजेन्ट गर्नेछु र म तपाईँहरूलाई यो इक्जाम्पलमा केही चेन्जेस गरेर या डिफ्रेन्ट भेरिएबलहरू इम्प्लिमेन्ट गरेर ट्राई गर्नुहोस् भन्न चाहन्छु। र यदि केही इरोर आयो या केही प्रब्लम भएमा मलाई आइसोपको एप डाउनलोड गरेर नेपाली जाभा युजर ग्रुपमा जोइन गरेर क्वेसन सोध्न सक्नुहुन्छ या कमेन्टमा पनि क्वेसन सोध्न सक्नुहुनेछ। And I will see you in next video.